सो ठ्याक्कै भन्दाखेरि अन्डा, यहाँको तातो घामले अन्डा पाक्ने ठाउँमा छु अहिले म। टक्कसँग पछाडि घाम डुब्न लागेको छ, तर कतै अन्डा पाक्ने ठाउँमा मान्छे त पाक्दैन। ठ्याक्कै भन्दाखेरि यो पछाडि देखेको चाहिँ ठुलो ठाउँ हो, रेगिस्तान, एउटा मरुभूमि हो यो। ठ्याक्कै हेर्नुहोस्, केही छैन नि होइन। केही म सानो कुराहरू तपाईँलाई देखाउन जाँदैछु आज चाहिँ विशेष गरी। अब त्यो पछाडि देखिएको ठाउँमा म सायद पुग्न सक्दिनँ, तैपनि क्यामेराले तपाईँलाई कति भ्याउँछ म त्यो कुराहरू आज तपाईँलाई देखाउँदैछु। सो
र मैले क्यामेरालाई भुइँतिर फर्काएँ र यहाँको एकचोटि माटो हेरौँ न त कस्तो हुँदो रहेछ त। माटो अलिकति बलौटाहरू हुन्छ, केही गिटीहरू मिसिएको हुँदो रहेछ, देख्न सक्नुहुन्छ। यसरी मैले बेलुकाको दृश्य देखाउन खोजिरहेको छु र अलिकति क्यामेरा मैले अगाडितर्फ घुमाएँ र यसरी मरुभूमिको बिचमा यसरी रोड हाइवे रहेछ र त्यो हाइवेको बिचमा गाडी कुदिरहेको छ, देख्न पनि सक्नुहुन्छ। र यसरी मरुभूमिको बिचमा यो देख्न सक्नुहुन्छ कालो सेतो यी सबै भनेको टेन्टहरू टाँगेर बसेको हुन्छ। यो अगाडिको भनेको यहाँको झार हो र अघि पनि देखाएँ, अहिले पनि देखाउँदैछु, गाडी कुदिरहेको देख्न सक्नुहुन्छ। यसरी यो कालो सेतो यसरी बिचमा देख्नु भएको सबै टेन्टहरू हो। पानी बोक्ने ट्याङ्कर पनि देख्न सक्नुहुन्छ, अगाडि ट्रक जस्तो देख्न सक्नुहुन्छ है त। र यो जङ्गल जस्तो कालो भनेको चाहिँ यहाँ मान्छेहरू खेती, सागसब्जी, माछा पालन, कुखुरा पालन यी कुराहरू यहाँ गर्छन्। र त्यसको लागि के चाहिन्छ भन्दाखेरि हल्का रुखपातहरू चाहिँ चाहिन्छै चाहिन्छ। त्यसकारण शीतलको लागि भनेर यसरी राखिएको हुन्छ, रोपिएको हुन्छ। र बेलुका घाम डुब्न अस्ताउन लागेको समय अति नै सुन्दर देखिन्छ र बिजुली विस्तार यसरी गरिएको हुन्छ। सो फेरि मैले क्यामेरालाई घाम अस्ताउन लागेकोतर्फ फर्काएँ